नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ तपाईँका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। ढिला नगरिकन जिज्ञासातर्फ लागौँ है त। एमसिएचएल भन्नुहुन्छ, एमसिएचएल पनि निकै तल आएको थियो मित्र, अहिले चाहिँ अब रिभर्स हुने एटेम्प गरेको छ। हिजो 3%ले बढे जस्तो लाग्छ। राम्रो सेटअप बनाउँदै अगाडि बढिरहेको छ। भोल्युम ठिक ठिकै हो, तर एउटा कुरा चाहिँ के देखिन्छ भने बढ्दाखेरि एडिएक्सले चाहिँ खासै साथ दिएन भनेपछि स्ट्रेन्थ अलिकति कमजोर छ बढोत्तरीको भन्ने देखियो होइन। भनेपछि यसमा हामीले टार्गेटको अपेक्षा कतिसम्म गर्न सक्ने त भन्दा अहिलेलाई 343 है, यो चाहिँ टार्गेटहरू हामीले अपेक्षा गर्न सक्छौँ। र क्लोज बेसमा यदि यो कम्पनीले फेरि पनि 293 भन्दा तल नै क्लोज दिन थाल्यो भने यसले फेरि टेस्ट गर्न सक्छ उहीँ 260को लेभल। मकर रावारको फुल एनालाइसिस। मकर फन्डामेन्टल रूपमा पनि राम्रै हाइड्रो मध्ये पर्छ है, किन भन्दा यसको फन्डामेन्टल अवस्था हेर्छौँ भने सप्लाई पनि कम नै छ, 76 लाख ओन्ली छ होइन। अनि इपिएस 11, डिस्ट्रिब्युटेड इपिएस 13 छ भने 115को नेटवर्थ छ। अहिलेको करेक्सनमा 455सम्म झरेको थियो भनेपछि जम्मा 15 रुपियाँ माथि छ। जुन करेक्सन भएको थियो त्यो लेभलबाट 470तिर छ भनेपछि यो बाईको लागि ओके लाइनमा छ अहिले पनि। टार्गेट 1 514, 550 दोस्रो हुन्छ भने 575सम्मको टार्गेट राखेर हजुरले बाईको लागि यसमा जान सक्नुहुन्छ भने स्टप लस चाहिँ यसको 454 बिलो चाहिँ क्लोज हुन्छ भने स्टप लस हुन्छ। तर मलाई लाग्छ कि यसमा स्टप लस हिट हुँदैन भन्ने नै लागेको छ है। बाई जोनमा छ भने मजाले होल्ड गर्दा हुन्छ अहिलेलाई। रावा चाहिँ सप्लाई कम हुनेमा यो रेट ठिकै हो भन्छु म चाहिँ है। सप्लाई कम हुने कम्पनीहरूमा यो रेटमा किन्न खासै डराउनु नपर्ने लाग्छ। पहिलो रेसिस्टेन्सको सामना गरिरहेको छ रावाले। हिजो इन्टरडेमा 438-40सम्म चाहिँ रह्यो। धेरै ठुलो अपेक्षा नलिए पनि 558सम्मको टार्गेट यसले भनेपछि करिब 100 अङ्क बढोत्तर दिन्छ यदि यो लेभललाई ब्रेकआउट गर्छ भने। भनेपछि तपाईँको 400देखि लिएर 450 भनेको बाई जोन हो। फन्डामेन्टल खासै बेटर नभए पनि जम्मा 26 लाख किता सप्लाई भएको कारणले मुभ चाहिँ यसमा आउने देखिन्छ। पाकेको बाली भित्राउन नसक्दा धेरै लस खाइयो, अब कहिलेसम्म राख्ने होला, हाथवे एनालाइसिस गरिदिनुहोस् भन्नुहुन्छ। हाथवे होइन त, हजुरको हाथवे राख्ने कहिलेसम्म हो भन्नुहुन्छ भने 755मा छ अहिले होइन। टार्गेट फर्स्ट हिट हो, यसमा हिट भएको छ, भोल्युम पनि राम्रै आएको छ। यो 793को लेभल हेर्नुहोस् है, यसलाई ब्रेक गर्न सकेन, रिजेक्ट हुन थाल्यो भने फेरि करेक्सन चाहिँ 746सम्मको चाहिँ करेक्सन स्वाभाविक हो भने त्योभन्दा तल लाग्यो भने स्टप लस हुन्छ। यसको अल्टिमेट टार्गेट त 900 हो, 900तिर त बुक गर्नै पर्छ होइन। यहाँनिर चाहिँ रियाक्सन लिएर मात्रै डिसिसन लिनु उचित हुन्छ है। युएमआरएच सेल टार्गेट, युएमआरएच पनि वान अफ the फन्डामेन्टल राम्रो र सप्लाई कम भएको 543 चाहिँ बाई जोनमै मान्छु म चाहिँ। यद्यपि अहिले 516सम्म करेक्सन भएर फर्स्ट टार्गेट चाहिँ यसले हिट गर्यो, 558 दोस्रो टार्गेट हुन्छ, 580 हुँदै यसको अल्टिमेट टार्गेट 620को छ अहिलेलाई यो मुभमा चाहिँ है। वाइएमएचएल यामलिङ हाइड्रो बढी नै रहेको छ, 26 लाख किता सप्लाई हो। फन्डामेन्टल आधारहरू हेर्न मिलेन, बढ्दाखेरिसम्म राख्ने हो। 694तिर गयो भने चाहिँ नाफा बुकको लागि हेर्नु होला। क्लोज बेसमा अब है 597भन्दा तल बस्न थाल्यो भने चाहिँ सेल आउट गर्नु होला। प्रभु नयाँ भाइ चाहिँ वाइएमएचएलमा अब रिस्क हुनसक्छ है। प्रभुको चाहिँ सस्तो मध्येको कम्पनी पर्यो, अहिले करेक्सनमा 183सम्म झरेको थियो भने 98 20 अङ्कको बढोत्तरी 10%ले बढिसकेको छ झन्डै झन्डै है। हेर्दा केही बढे जस्तो लाग्दैन, तर बटम फिसिङ गर्नेहरूलाई 180मा किन्नेहरूलाई मिठो नाफा दिइसकेको छ। टार्गेट 1 चाहिँ हजुरले 205 सम्झिनुहोस् भने 219 र 230सम्मका टार्गेट अहिले अपेक्षा गर्ने हो यसमा। युएमआरएचको कुरा भयो। एसपिसी लेख्नुहुन्छ, एसपिसी पनि सप्लाई कम भएको 50 लाख किता मात्रै सप्लाई छ भने अहिले 439को लाइनतिर छ। अझै पनि तपाईँले इन्टरडेमा 428सम्म पाउनुहुन्छ भने लिनुभयो हुन्छ। टार्गेट 468 पहिलो र 517सम्मको टार्गेट तपाईँले यसमा एक्सपेक्ट गर्नुहोस् अहिलेलाई यो मुभमा 50 लाख किता मात्रै यसको सप्लाई हो। इएचपिएलको 62 हो क्यारे होइन सप्लाई, इएचपिएलको 62 लाख जस्तो लाग्छ।
367 राम्रै देखिन्छ, बढ्दो क्रममा स्ट्रेन्थ चाहिँ अलिकति कमजोर छ भनेपछि हामीले यसको टार्गेट भनेको यति राखौँ अहिलेलाई 414, त्योभन्दा धेरै चाहिँ नसोचौँ तत्काललाई। यो पहिलो टार्गेट राख्नुपर्छ है। त्यहाँनिरबाट केही माइनर करेक्सन भएर यहाँ साइडवेज बस्दै बल्ल ब्रेकआउट गऱ्यो भने हामीले अलि ठुलो टार्गेट 434देखि 520को राख्ने हो। अहिलेलाई सर्ट स्विङको चाहिँ टार्गेट यति है त, 416। पिसिआइएल, एचएफआइएन, बिएचडिसी बाई गर्दा हुन्छ जस्तो लाग्छ। पिसिआइएल चाहिँ अझै पनि बढ्न बाँकी देख्छु म, 665मा छ, कमसेकम 800को पहिलो टार्गेट राखेर बाई गर्नुभयो हुन्छ। एचएफआइएन पनि बढ्न बाँकी नै पर्यो। एचएफआइएन कम्पेयर गर्दाखेरि एक दिन 50 रुपियाँले बढेको थियो होइन, 700 पहिलो टार्गेट हिट भयो, तर पनि यसको टार्गेट हजुरले 880देखि 1000सम्मको राख्न मिल्यो कि, त्यो मानेमा स्टप लस सहित जान मिल्छ। बिएचडिसी तल झर्दा निकै रिकमेन्ड गरेको थिएँ मैले, हजुरले याद गर्नुभयो कि भएन। ल मिठो बढोत्तरी भएको छ, 421बाट सिधा 47 हुँदै यसले पहिलो टार्गेट हुनेछ 464 है, 480देखि 500 हो अल्टिमेट अहिलेलाई चाहिँ 500को टार्गेट। एएचपिसीको भनिदिनुहोस् भन्नुहुन्छ। एएचपिसी ठिकै छ, 279 भनेपछि टार्गेट 1 294 राख्नुहोस् अहिलेलाई, त्यसपछि सिचुएसन हेरेर फेरि लिनु उचित हुन्छ। अहिलेलाई पहिलो टार्गेट थियो। एसएफसिएल त देखाउन त टिएमएसमा आउने एसएफसिएल यो त मर्जर भइसक्यो जस्तो लाग्छ मलाई है। एसएफसिएल र पिएफएल मर्ज भएको होइन त, त्यो भएर हो कि जस्तो लाग्छ। 372 यो अहिले मर्ज भइसक्यो क्यारे, पिएफएल होला सायद, पिएफएल देखाउँछ त 364 छ। यसको कारोबार भइरहेछ कि छैन हेर्नुहोस् त, यो मर्जरको कारणले नदेखाएको, सायद देखाइरहेको छैन होला। सर नमस्कार, एचआरएल आइजिआईमा लस छ के गर्ने? मैले तल हुँदा एभरेज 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 भनेको थिएँ नि त, अनि एचआरएलमा आइजिआई दुइटैमा एभरेज गर्न मिल्छ भनेर हजुरहरूलाई भनेको भनेको थिएँ होइन। 700 चाहिँ पक्कै पुग्छ एचआरएल भनेर चाहिँ भनेको हो त्यो बेला। 665 पहिलो टार्गेट, 720 दोस्रो टार्गेट देखिन्छ। अब फेरि करेक्सन भएर 570तिर आउँछ भने तपाईँले एभरेज डाउन गर्नुहोस् कि, एभरेज डाउन नगरेसम्म यसबाट पार लाउन गाह्रै छ। CFCL buy and IGI, sorry CFCL buy at 640 WACC, CFCL 640को 300 किता छ भन्नुभयो। सिएफसिएल यो त बुलिस नै छ स्टक होइन, 640 भनेपछि 636 घट्दै घटेन है, मार्केट त्यत्रो घट्दा पनि 685 हुँदै 700को टार्गेट सम्झिनु न अहिलेलाई। सर आरम्भ 1080को बाई छ भन्नुहुन्छ। एसिएल बिएसएल आरम्भ चौतारीको टार्गेट कति हुने त? 945 भनेपछि तपाईँको 1100को टार्गेट यसले हिट गर्ने देखिन्छ अहिलेको मुभ गयो भने होइन। यसलाई ब्रेक गर्नु पऱ्यो, लगभग 970लाई ब्रेक गर्छ भने 1100को टार्गेट यसले एचिभ गर्छ। त्यो बेला चाहिँ अब पार्सियल नाफा लिनुभयो हुन्छ। स्वावलम्बन र एचआरएल एसडब्लुबिबिएल निकै घटेको मध्ये पऱ्यो है। एसडब्लुबिबिएल चाहिँ निकै घटेको हो, धेरै नै तल आएको थियो, 630सम्म आएको थियो। सरप्राइज नै भएको थिएँ म यो घटेको देखेर है। फन्डामेन्टल नराम्रो पनि होइन, के साह्रो घटेको जस्तो लाग्थ्यो। 769को चाहिँ टार्गेटले हिट गर्न सक्छ, अझै यसले 100 अङ्कको बढोत्तरी दिन सक्छ र अहिले पनि 667सम्म किन्ने मौका पनि दिन सक्छ। त्यो मौकामा एभरेज डाउन गर्ने र 770 800तिर पुगिरहँदा नाफा बुक गर्ने गर्न सकियो। एचआरएलको कुरा हामीले गरि नै सक्यौँ। वान स्टक फर ट्रेड भन्नुहुन्छ। ट्रेडको लागि अहिले धेरै स्टकहरू उचित छन् होइन। ट्रेडको लागि म केही स्टकहरू हजुरलाई प्रोभाइड गर्छु। एउटा यो एमकेजेसी भन्ने स्टक छ जसको सप्लाई मात्रै 37,63,000 किता छ र फन्डामेन्टल्ली पनि त्यस्तो नराम्रो झुरेस्ट चाहिँ छैन। सर्ट टर्मको लागि यसलाई हामी हेर्न सक्छौँ है, सर्ट टर्मको लागि यसलाई उचित मान्न सक्छौँ। टार्गेट 1 500 नै राख्दा हुन्छ। अहिले 464 70 30 अङ्क सोलिड छ। त्यसपछि 520 हुँदै 560सम्मको सम्भाव्यता देखिन्छ है। त्यसका एउटा यसलाई राख्नुहोस्, स्टप लस पनि गर्नु पर्यो, फेरि तल राख्छ भने 445 बिलो 433मा छ है स्टप लस, 433 बिलो लाग्छ भने स्टप लस गरौँ। 430सम्म त एभरेज नै गर्न मिल्ने चिज हो है एउटा यो। त्यसपछि अलिकति फन्डामेन्टल पनि राम्रो भएको, सप्लाई पनि कम रहेको हेर्नुहुन्छ भने उचित चाहिँ मैले युएमआरएच देखेको छु।
600 कमसेकम टार्गेट नहुँदासम्म नबेच्ने गरी मजाले अझै पनि कित्ताहरू जोड्न, अकुमुलेसन गर्न मिल्ने मध्येको लाग्छ। एउटै सेक्टरको दुईवटा भयो। अर्को चाहिँ तपाईँले यो माइक्रोबाट, माइक्रो खासै बढ्या पनि छैन, 760मा छ। यसले अहिले बटम हानेको थियो 715सम्म। तपाईँ यसको फन्डामेन्टल पनि ठिकै देखिन्छ, डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा 8 छ भने 23,66,000 कित्ता मात्रै भएको यो कम्पनी पनि सर्ट टर्मको लागि उचित हुनसक्छ, हेर्नुहोला। यसको पनि धेरै टार्गेट नभए पनि 889को टार्गेट राखेर अन्तर अरू सेक्टरबाट पनि अहिले लास्टसम्म हेरौँला हरेक सेक्टरबाट। शुभरात्रि भन्नुहुन्छ, thank you so much and शुभरात्रिको सट्टा गुड मर्निङ हजुरलाई गोपाल सर। अनि केएमसिडीको टार्गेट भन्नुहुन्छ, केएमसिडी पनि लोध घट्यो होइन त, लोध भनेको धेरै घट्यो भन्न खोजेँ है। केएमसिडी 777 भनेपछि अहिले झरेको थियो 730सम्म है। अनि जे भए पनि 928सम्मको यसको टार्गेट चाहिँ अहिले एचिभ हुने देख्छु म। त्यस कारणले 737-30को लेभलको जति नजिक पाउनुहुन्छ एभरेज डाउन गरेर बस्नुहोस्। यसरी एभरेज डाउन गर्नुहोस् कि 930तिर बेच्दा हजुरलाई नाफा वा बराबर होस्। आरएसएमएलको सेलिङ पोइन्ट 3800 देखिन्थ्यो होइन, 3400 भयो, यही नै हो। 3800-3900को लाइनमा एक्चुअली नाफा बुक गर्दा उचित हुनसक्छ है। एसपिसी समताको भइसक्यो है, दुइटै भने मैले। एनआइसी नाइसर भन्नु चाहिँ मैले त एनआइसी एसिया भन्नु हो कि भन्ने सोचिरहेको। पिआरआइएनको थर्ड क्वार्टरसम्म बोनस कतिको आउँछ भन्नुहुन्छ। यसको डिभिडेन्ड क्यापासिटी पनि देखिन्छ, प्राय नन लाइफमा दुई तिनवटाको मात्रै छ डिभिडेन्ड क्यापासिटी। रिपोर्ट अनुसार यसको डिभिडेन्ड डिस्ट्रिब्युटेड इपिएस 16 देखिन्छ है। अहिले त ठिकै छ, लिन मिल्ने जोनमा छ। अहिले करेक्सन 671सम्म दिएको थियो भने बढ्दो क्रममा टार्गेट 743 र 800 हुन्छ पहिलो र दोस्रो है। आइएलआई कहिले पनि बढ्दैन जस्तो छ गुरु भन्नुहुन्छ, बढ्छ, बिस्तारै बढ्छ, छिटो चाहिँ यो कम्पनी बढेको मैले पनि थाहा पाएको छैन, तर बढेको छ त मित्र अहिले त है। मैले चाहिँ 409मा यसलाई एभरेज गरेँ अहिले होइन, यद्यपि मेरो मूल्य अझै पनि माथि नै छ, थोरै लिएको थिएँ पहिले, स्टप लस गर्न मिस भएछ अनि एभरेज डाउन गरियो। टार्गेट 1मा पनि आफ्नो टार्गेट आउँदैन, 430 हुन्छ, 454 आयो भने चाहिँ मलाई लगभग लगभग आफ्नो मूल्य बराबर मैले पाउनेछु, त्यति बेला विचार गर्नु पर्ला हेरेर। अनि 480देखि 500सम्मको फेरि अल्टिमेट टार्गेट छ, त्यो 500सम्म पुगेछ भने ह्याप्पी भएर केही बेच्नु पर्ला। एसएचपिसी र एनएसडिएल हेर्नु न भन्नुहुन्छ। यो एसएचपिसी चाहिँ अलिकति राम्रो मध्येको आयो, हरेक वर्ष जो 10% एबोभको डिभिडेन्ड क्यापेसिटी छ यसको दिने गर्छ। अहिले चाहिँ त्यो कम देखिएको छ, त्यति देखिएको छैन। 486सम्म झऱ्यो, 503 भनेपछि टार्गेट 1 त यसको 535 हो, अनि गएर 560 600सम्मको अहिलेलाई टार्गेट हामी सोचौँ। एनएसडिएल पनि हाइड्रोमा जस 10% एबोभ नै लाभांश प्रत्येक वर्ष दिँदै आइरहेको कम्पनी हो। एडिएक्सले चाहिँ सङ्केत त्यति राम्रो दिएन, बढ्ने क्रममा ट्रेन्ड कमजोर देखियो, यसको साइडवेज बवाल रहेछ है। 42 लाख किता सप्लाई, स्टप लस तपाईँको 619 हुन्छ भने टार्गेट 680 हुँदै 720सम्मका टार्गेट 760सम्म अल्टिमेट टार्गेट राखेर बाईको लागि हेर्न सकिन्छ। 10% एबोभ डिभिडेन्डको पनि अपेक्षा गर्न मिल्छ यसमा। केपिसिएल र बिएचडिसी भन्नुहुन्छ, केपिसिएल हेरौँ, बिएचडिसी हेरिसकियो। केपिसिएलले पनि बडो मिठो करेक्सन दिएर किन्ने मौका, एभरेज डाउन गर्ने मौका दिएको हो, अझै पनि खासै बढेको स्थिति होइन, नयाँ बाई पनि गर्न मिल्यो। अब चाहिँ 460 बिलो लाग्छ स्टप लस गर्ने गरी टार्गेट 1 516, 560 सेकेन्ड टार्गेट है। पिआरआइएनको सेल पोइन्ट भन्नुहुन्छ, यो भइसक्यो। युएनएलबीको बारेमा भन्नुहुन्छ, युएनएलबी धेरै माथि छ क्यारे होइन र, यसरी अहिले 1300मा यो त मर्जरमा जाँदैछ, त्यो मानेमा यो यसरी घटेको। युएनएलबी अनि अर्को कुन कुन कम्पनीहरू जेबिएलबीले लिँदै मर्ज गरेर लिँदै भन्ने कुरा छ, यसमा नजाउँ होला, अरूतिर लागौँ।
बन्दीपुरको सेल टार्गेट भनिदिनुहोस् भन्नुहुन्छ। BANDIPUR, बन्दीपुरे मायाको चाहिँ टार्गेट कहाँ छ त भन्नुहुन्छ भने यो लेभल हो 855 भनेपछि अझै 100 चाहिँ पक्कै पनि यसले दिन सक्छ। कहाँसम्म झऱ्यो 600 भने 100 अङ्क त यसले दिइसक्यो भने चाहिँ अरू 100 अङ्कको अपेक्षा राख्नुहोस् न है। सट्टमका कुरा हामीले गऱ्यौँ। एसओपिएल एन्ड एसओएचएल, एसओपिएल र एसओएचएल भन्नुभएको छ। SOPL, Sopan pharmaceuticals seems good up to now है। टार्गेट 1 हजुरको 894, दोस्रो 1000 हुन्छ र if close बेसमा चाहिँ 800 बिलो लाग्छ भने स्टप लस गर्नुपर्ने अवस्था आउनसक्छ है। अनि एसओएचएल भन्नुभएको छ। एसओएचएल चाहिँ सोलु हाइड्रो है, 1 CR किता भए पनि यसले बवाल पर्फर्मेन्स गर्छ त अचम्मै छ है। एनिवे टार्गेट 1 चाहिँ यसले लगभग हिट गरेको छ 629, सेकेन्ड टार्गेट 700 को रहनेछ। सानीमा जिआइसी के होला भन्नुहुन्छ, बाई जोनमै छ यो। सानीमा जिआइसी पर्याप्त बढिसकेको अवस्था होइन है अहिलेसम्म। उसो त यसले लगभग 446बाट 480 दियो, लगभग 40 अङ्कको बढोत्तरी छ, तर पनि फर्स्ट टार्गेट नै 520 छ भने सेकेन्ड टार्गेट हाम्रो 594 को छ। अझै बाई गर्न मिल्ने लेभल देख्छु म। गुरु नमस्कार, एचएफआइएन 707मा किनियो, स्टप लस र टार्गेट मैले अघि पनि भने जस्तो लाग्छ, फेरि पनि स्मरण गराएँ। एचएफआइएनलाई टार्गेट अलि राम्रै पनि देखिन्छ, यसको 1000सम्मको पनि देखिन्छ देख्न चाहिँ, तर त्यति माथि पनि नसोच्नु, सुरुमा 860 जति सोच्नुहोस् भने यसको स्टप लस 650 हुन्छ है, तलै हुन्छ क्या, यसको टार्गेट पनि माथि नै हुन्छ, स्टप लस पनि तलै हुन्छ। एमएलबिबिएल के अब 1400 को टार्गेट राख्न मिल्छ भनेर सोध्नु भएको छ। यसले पनि गिरावट चाहिँ बवालै तलसम्म दियो होइन, 1160 अहिलेको गिरावटमा कहाँसम्म आयो त 1080सम्म आएको रहेछ। यसले तपाईँको 1193लाई ब्रेक गर्छ भने पहिलो टार्गेट दिनेछ 1300, त्यसपछि 1400 मिल्छ मजाले, 1500सम्मको टार्गेट रहन्छ यसमा अहिलेलाई है। बढ्न बेरै लाग्दैन यस्ता कम्पनी बढ्न सुरु गर्छन् भने। जिएमएफआइएलको पालो कहिले आउला? अहिलेसम्म ठिकै छ है, 440सम्म झऱ्यो, टार्गेट 490देखि 520को सम्झिनुहुन्छ अहिले, 520को पहिलो टार्गेट। पिसिएल कतिसम्म पुग्ला? यो जसरी घटेको थियो बढ्न सक्छ, त्यसरी नै बढ्न पनि सक्छ है। मैले चाहिँ अपेक्षा लिएको छु। हजुरले जसरी भन्नुभयो अब त बढ्नुपर्ने हो भनेर त्यही समयदेखि बढ्यो। हजुरको एनालाइसिस एकदम सफल भयो सधैँ जसो। Thank you so much हजुरलाई भनेर, thank you so much for the comment as well है। बढ्नुपर्ने चाहिँ अति भएको थियो कि एकदमै प्यानिक सिचुएसन गरेको थियो, मतलब क्रिएट प्यानिकनेस सिचुएसन क्रिएट भइसकेपछि प्रायः बढ्ने गर्छ। यसपल्ट त यस्तो प्यानिकनेस भयो कि तपाईँको मसँग जोडिनु भएको साथीहरूको यस्तो प्यानिक म्यासेज आउने गर्थ्यो कि अब अलिकति पीडा त आफूलाई पनि छ, त्योभन्दा पीडा साथीहरूलाई कसरी सम्झाउने भन्ने भयो क्या है। त्यो पीडा फेस गरियो यसपटक चाहिँ, साह्रै नै प्यानिक भएर साथीहरू चाहिँ म्यासेज गर्ने, कस्तो प्यानिक भएको होला, कस्तो प्यासिभ एकदम के ल जीवन नै समाप्त भयो टाइपको चाहिँ फिल पनि आउँदो रहेछ, मतलब साथीहरूलाई त्यस्तो पनि हुँदो रहेछ जब मार्केट अति घट्यो। किन त्यस्तो हुँदो रहेछ त भन्दा भएभरको पैसा उहाँहरूले चाहिँ मार्केटमै हाल्नु हुँदो रहेछ। अनि गएर अब त मेरो केही पनि छैन, आजसम्मको सारा कमाइ मैले हालेँ मार्केटमा होइन, अब के गरौँ, बजार बढेन अझै घट्दैछ, बेचौँ कि के गरौँ, निस्क्यौँ कि के गरौँ टाइपको म्यासेज कहाँनिर आउने त भन्दाखेरि हेर्नुहोस्, कहाँनिर चाहिँ साथीहरूको धेरै त्यस्तो म्यासेज आयो भने यो जब चाहिँ बजार यहाँनिर थियो नि, अब यो यहाँनिर हुँदा 2400को हल्ला चल्यो यो लेभलतिर होइन, 2500 भनेपछि यहाँनिर त 2200को हल्ला चल्यो, ल 2200 आउने रे सर बजार अब यस्तो भयो त्यस्तो भयो खतम भयो, अब चाहिँ म त निस्किन्छु भन्ने टाइपका साथीहरू धेरै हुनु। मैले चाहिँ यहाँनिर म्यासेज गर्ने साथीहरूलाई कसैलाई पनि सेल आउट गर्नुहोस् भनिनँ, हुनसक्छ स्टप लस हिट, तर पनि हामी यहाँनिर बस्नुपर्छ। रिस्क र रिवार्डको रेसियोमा हामी रिस्क एकदमै कम भएको एरियामा छौँ र प्यानिक सिचुएसन आइसकेपछि मुभ मरेकै बिरालो भए पनि उफ्रिने गर्छ भनेर चाहिँ मैले साथीहरूलाई भनेको हो हैन। भने जस्तै गरेर जस बजारले यहाँनिरबाट जीवन दियो भन्छु कि मैले, जीवन दिएको हो बजारले, बढोत्तरी मात्र दिएन, यसपटक बजारले जीवन दिएको छ, मौका दिएको छ हैन। 2800 को लाइनसम्म जान्छ भने धेरैलाई नाफा पनि दिनेछ। त्यस कारणले हामी अति प्यानिकनेस यदि बजारमा देखिन्छ भने त्यहाँ थोरै भए पनि किन्ने हिम्मत गर्नुपर्छ। यदि त्यो सकिँदैन भने चुपचाप होल्ड गरेर बस्न सक्नुपर्छ। त्यसको लागि सजिलो उपाय छ, हेर्दै नहेर्ने, बजार नहेर्ने, बजार चाहिँ हेर्ने, आफ्नो पोर्टफोलियो नहेर्ने। त्यो गर्नुभयो भने तपाईँ सक्नुहुन्छ, नत्र पीडा हुनसक्छ। मैले चाहिँ मलाई लाग्छ यो लेभलबाट तल झरिसकेपछि यो चाहिँ मैले जति पनि स्टप लस गर्नुपर्ने थियो माथि गरेँ, टार्गेटहरू हिट भएका बेचे पनि। अब यो लेभलबाट मैले चाहिँ 2670 को लेभलबाट तल म बेच्दिनँ भनेर बसेको थिएँ। त्यो कुनै पनि दिन मैले चाहिँ पोर्टफोलियो हेरिनँ, बरु आफूसँग भएको स्टकहरू चाहिँ मलाई याद थियो, इन्डिभिजुअल स्टक चाहिँ मैले हेर्थेँ कति पर्सेन्ट लस भयो त, त्यसपछि त्यसलाई एभरेज चाहिँ गरेँ मैले है, बिस्तारै एकैचोटि चाहिँ होइन, त्यो चाहिँ गरेँ मैले। पीडा त हामीलाई पनि हुन्छ, किन हुँदैन, सबैलाई पीडा हुन्छ नि त होइन। घाटा भएको हेरेर खुसी त कहाँ हुन सकिन्छ र, पीडा हुन्छ, तर त्यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ। सर प्रभु र एनएमबी सेल गरेर फाइनेन्समा विकास ब्याङ्कमा सिफ्ट गर्दा हुन्छ। अब तपाईँको आफ्नो स्ट्राटेजी चेन्ज गर्नुहुन्छ भने मैले नाइ भन्दिनँ होइन। अब यो प्रभु ब्याङ्क र एनएमबी ब्याङ्क भनेको बिस्तारै बढ्छन् भने अब फाइनेन्स र विकास ब्याङ्कमा अलिक छिटो मुभको अपेक्षा गर्न सकिन्छ, तर त्यो भनेर 100% नै त्यही हुन्छ भन्न चाहिँ सकिँदैन। किन भन्दा यसपटक चाहिँ ब्याङ्क पनि अलिकति बुलिस नै छ, प्रभु र एनएमबी। यसो गर्नुहोस् न, तपाईँ एउटा राख्नुहोस् न है, एउटा राख्नुहोस्, ब्याङ्क पनि एउटा चाहियो, र त्यसपछि अर्कोलाई बेचेर तपाईँ हाई भोलाटाइल भएको, भोलाटिलिटी बढी भएका स्टक, हाई बेटा स्टकहरूमा चाहिँ जान सक्नुहुन्छ। बिएलबिएस भिसेपमा फर्किरहेको छ है, भिसेपमा फर्किरहेको छ। मैले तल आउँदा एभरेज गर्दा हुन्छ भनेको थिएँ। यो लेभल चाहिँ पक्कै हिट गर्छ अरे, 745 को जतिको टार्गेट। युएमआरएस किन नबढेको, पालो आउँदैछ सर, नजर नपरेको नि त लगानीकर्ताको, राम्रो हुँदाहुँदै पनि। सर एनएमएलबिबिएल कतिमा एभरेज होला भन्नुहुन्छ। एनएमएलबिबिएल सबैभन्दा सस्तो थियो होइन यो, उसमा माइक्रोमा 553, यही हो, एभरेज गर्दा हुन्छ। अझै पनि कमसेकम 600 त टार्गेट दिने नै देखिन्छ। 640तिर पुग्यो, नाफा बुक गर्नु होला होइन। फन्डामेन्टल झुरेस नै देखियो, केही पनि अपेक्षा नगर्नु होला र एभरेज गर्नु मिल्छ। एनआइसिएलबिएसएल सायद दोस्रो सस्तो होला, 570, यसको पनि 500 होइन, 600को टार्गेट, 650देखि 675सम्मको अपेक्षा गर्न सकियो है। यिनी दुईटा माइक्रोमा सबैभन्दा सस्ता छन्। हेलो सर नमस्ते, बेस्ट फाइनेन्स 659को छ, 659को बिएफसी बुलिस नै छ अहिलेसम्म यो। ल 500 तपाईँको टार्गेट लिन त अलिक गाह्रो, यो लेभल ब्रेक गर्नु पऱ्यो यसले। 560लाई एकदम अलर्ट भएर हेर्नुहोस्, ब्रेकआउट गर्छ भने पहिलो टार्गेट 600, दोस्रो टार्गेट 672। यो बुलिस नै छ है यो स्टक, नआत्तिनुहोस्, ठिकै छ। यहाँनिर केही स्ट्रगल गर्ला अनि ब्रेकआउट गर्न सक्छ भन्ने देखेको छु। 650सम्मको अल्टिमेट टार्गेट रहन्छ। अप्पर हेवा खोला 700 कित्ता 590को छ भन्नुहुन्छ। युएचइडब्लुए फन्डामेन्टल राम्रो मध्येको हाइड्रो है, सप्लाई पनि यसको कम नै छ। कति छ भन्नुहुन्छ भने ल गयो लाइन, गयो लाइन, अप्पर हेवा खोला हेरौँ भनेको। ल ओके, छिमेकीको वाइफाई जोडियो, यस्तो सुविधा छ हेर्नुहोस् यहाँ त। आफ्नो गयो भने छिमेकीको चल्छ भन्ने चाहिँ गफ त लगाइयो होइन, चल्छ कि नै हेरौँ। UHEWA upper Hewa खोला ओके, सिम्स बुलिस है, बुलिस छ। 640देखि 680को टार्गेट हजुरले अपेक्षा गर्न सक्नुहुन्छ भने इन्टरडेमा 560सम्म किन्न पाउनुहुन्छ भने थप्न, किन्न, राख्न पनि मिल्यो नयाँ बाई पनि। र क्लोज बेसमा चाहिँ 550 बिलो क्लोज हुन थाल्छ भने स्टप लस गर्न चाहिँ बिर्सनु भएन। हेर्नुहोस्, इपिएस 16 छ, डिस्ट्रिब्युटेड इपिएस 18 छ र 114को नेटवर्थ छ। 57,50,000 किता टोटल सप्लाई छ है त। सिक्लेस केही राम्रो हाइड्रोहरूको हालखबर के छ यसो हेरौँ है त। सिक्लेस 576 ठिक छ, यो पनि राम्रो फन्डामेन्टल मध्ये पर्छ। 625 650सम्मको टार्गेट दिन्छ भन्ने लागेको छ। एसएमएच निकै घट्या थियो यो पनि, यो खासै बढेको पनि रहेनछ। 53 लाख किता सप्लाई भएको यो कम्पनीको फन्डामेन्टल ठिकै छ। एसएमएच पनि 600को टार्गेट यसले पनि दिन सक्छ। अहिले 490सम्म झर्नु भएको छ भने खासै धेरै बढेको अवस्था छैन। अर्को फन्डामेन्टल राम्रो, सप्लाई चाहिँ अलिकति बेसी छ। एसएमएचएल एकदम बुलिस छ यो पनि, तर बढोत्तरीमा ट्रेन्ड कमजोर देखियो। अब नाफा बुक गर्न सक्छ है छिटै, लगभग 519तिर भनेपछि यसमा जानु उचित देखिएन, छिटो नाफा बुक हुन सक्ने देखियो। लास्ट कमेन्ट, नमस्कार sir, first of all thank you for your consistent post and knowledgeable sharing. Hope our patience will pay off now. Patience, positivity and consistency always works भन्नुहुन्छ। Thank you so much for the comment sir. Average 0.4 अलिकति ढिला चाहिँ गर्नुभयो होइन, छिट्टो गर्नु पर्थ्यो। मैले एभरेज तल नै गर्दा बेटर हुन्छ भनेको थिएँ भने निरज सर। आइजिआई हेरौँ है, आइजिआई जे होस् राम्रो बढ्यो होइन। मैले चाहिँ प्रपर टाइममा एभरेज गरेको छु, 422तिर हो कि जस्तो लाग्छ मैले एभरेज गरेको। 480 पहिलो टार्गेट हुन्छ। अब तपाईँ इन्टरडे लो बेसिसमा 440-50सम्ममा चाहिँ एभरेज गर्नुहोस् न, 480 500को हिट गर्छ जस्तो लागेको छ यसपटक है। एचएलआई पनि धेरै नै घट्या थियो है, 535 अझै पनि एभरेज गर्न मिल्छ है, 20सम्म हो, 15 रुपियाँ बढाएको छ। टार्गेट पनि 360, 380देखि 400सम्मको टार्गेट हामीले अपेक्षा गर्ने हो। आइएमई लाइफ अझै पनि एभरेज डाउन गर्न मिल्ने लेभलमा छ है। आइएलआई सकेसम्म 420 एटेम्प गर्नुहोस्, 440 60 हुँदै 480सम्मको अपेक्षा गर्ने यसपटक। NLIC Nepal life insurance, Nepal life इन्सुरेन्सको कुरा गर्दा 768मा रहेछ होइन। अहिले पनि एभरेज डाउन गर्न मिल्छ भने 838 र अल्टिमेट टार्गेट हाम्रो 900सम्मको हुन्छ अहिलेको मुभमा। तर योभन्दा अरू किन्नु राम्रो देखेको छु मैले चाहिँ है, सप्लाई अलि बेसी छ। ल, यो भयो तपाईँका जिज्ञासाहरूको प्रतिक्रिया। सेक्टर वाइज एक एक कम्पनी पनि हेरौँ है। म्यानुफ्याक्चर मैले धेरै जसो बढाएको छ, मैले अझै पनि उचित देखेको PCIL हो है। अनि गएर म्यानुफ्याक्चर एसवी प्यानल, यो दुईटालाई चाहिँ अब हामी नयाँ बाईको लागि स्टप लस सहित जान मिल्छ भन्ने मेरो धारणा छ। यद्यपि डिसिजन आफ्नो हुनु पर्यो। अदर्समा चाहिँ हजुरको TTL कम बढेको लाग्छ मलाई, कम्पेरिटिभली TTL कम बढाएको छ। इन्टरडे लो बेसिसमा टाइट स्टप लस सहित ट्रेडको लागि जान मिल्ने यही हो भन्ने लाग्छ एउटा। अर्को NWCL पनि ठिकै छ यो लेभलमा किन्नको लागि, तर एक नम्बर प्रिफरेन्स चाहिँ मेरो TTL नै हो अहिलेलाई। अनि HRL पनि छ। हाइड्रोबाट त धेरै कम्पनीहरू छ मित्र होइन, तपाईँले अघि नै मैले धेरै वाच लिस्ट त आइसकेको छ। SBL, त्यसै गरी तपाईँको UNHPL पनि ठिकै जोनमा छ क्यारे है, हेरौँ त। UNHPL 400मै छ होइन। अनि गएर अघि मैले भने MKJC, SPC, यस्ता खालका कम्पनीहरू पनि उचित छन्। होटल सेक्टरमा हजुरले कुरा गर्नुहुन्छ भने बन्दीपुर HYN अलिक बढेका छन्। विथ टाइट स्टप लस यिनै दुईटामा पनि फोकस गर्न सकियो है होटलमा चाहिँ। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दा ट्रेडको लागि अलिक कम बढेको ENL हो कि बढिसकेको रहेछ है, यो पनि अलिकति त बढिसकेको रहेछ। इन्भेस्टमेन्टको लागि भन्दा पनि क्यापिटल गेनलाई अलिक बढी फोकस गरौँ होला यस्तो बेलामा होइन। यो पनि बढ्यो, यसबाट लिनै पर्छ भन्ने के छ र, नलिए पनि भयो होइन। विकास ब्याङ्कमा है, विकास ब्याङ्कमा अब तीव्र गिरावट भएको बेला SABBL पनि ठिकै थियो, स्टिल हाई रिस्क फास्ट गेनवालालाई ठिक छ है। टार्गेट हजुरको 1100 लगभग 1200को हुन्छ।
एकदम रिस्क लिन्छु, टाइट स्टप लस राख्छु भन्नेलाई एसएबिबिएल पनि नराम्रो भन्दिनँ अहिलेलाई। कम रिस्क लिने, ठिकठिकै नाफा खानेहरूलाई एडिबिएल, एमडिबी, एलबिबिएल, कामना सेवा बढी उचित होलान्। ट्रेडिङमा नजाँदा भयो। फाइनान्स आइसिएफसी है, एसआइएफसी, त्यसपछि गएर हजुरको एमपिएफएल बढी सुरक्षित छन् ट्रेडको लागि भन्ने लाग्छ। त्यसपछि लाइफ इन्सुरेन्स, लाइफमा त अब धेरै जसो कम नै बढेका छन्, अलिक भोलाटाइलमा आरएनएलआई होइन, अनि अर्को पिएमएलआई कता जानुभयो, हिजो घट्नु भएको छ, अस्ति धेरै बढेर पनि होला पिएमएलआई होइन। यिनीहरू अलिक बढी भोलाटाइल छन्, छिटो थप गडबड हुन्छन् कि। यद्यपि सिएलआई एसएनएलआईहरू पनि नराम्रो चाहिँ होइन है। त्यसै गरी ब्याङ्किङ सेक्टरको कुरा गरौँ। ब्याङ्कमा चाहिँ हजुरको ब्याङ्कमा त्यति धेरै फोकस चाहिँ नगर्नुहोस् अहिलेको अवस्थामा, घटेको बेला अब किनेर राख्ने हो। अहिले बढ्दै गर्दा चाहिँ अलि ट्रेडिङ स्टक, ट्रेडिङ सेक्टरहरूतिर बढी फोकस गरौँ होला। र पनि ब्याङ्कमा अलिक भोलाटाइल कुन छन् त भन्दा एसबिआई छ एउटा, हिजो चाहिँ अलिक बढाएको छ एसबिआई, नबिल पनि भोलाटिलिटी बढी छ र माछापुच्छ्रे ब्याङ्क, यो तिनटै टपमा आएर छ। घटेको मौकामा यिनमा बढी फोकस गर्दा हुन्छ। स्ट्यान्डर्ड एभरेस्टहरू पनि ठिक छन्। नन लाइफमा पनि धेरै महँगोमा एउटा यो सालीको भन्ने बढाएको छैन है मित्रहरू, हेर्नुहोस् त्यही लेभलमा छ, 610को लेभलमा छ। सालीको एक नम्बरमा मैले प्रिफर गर्छु आजको लागि चाहिँ। यद्यपि एचइआईहरू पनि, एचइआई, एसजिआइएससी, आइजिआईहरू पनि अझै वाञ्छित मूल्यमै देखिन्छन्। माइक्रो फाइनान्स त एक सय एक कम्पनी देखिन्छ, सम्पदा, बिएलबिएस, समता, आइएलबिएस, जेएसएलबिबी, एमएलबिबिएल, एमएसएलबी धेरै छन् यसमा है। अलिक सप्लाई कम भएको राम्रो फन्डामेन्टलतिर फोकस गर्नुहोस्, म्युचुअलमा परेन है त। ल, आजको लागि तपाईँका जिज्ञासाहरू यहीँ सकेँ। दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।